तपाईलाई एउटा कुरा भन्न मन थियो।
खासमा हजुरले होइन, मैले चाहिँ एउटा कुरा भन्नै पर्नेछ कमरेड। तपाईलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई छ। नसोचेकै फन्को मार्नुभयो नि।
बिहान कति बेला हुन्छ? आगो बाल्नु न, अँध्यारो भयो।
बाबु, यो दिउँसोको 3 बजे बाबु। तिम्रो अरू सबै ठिक भयो, तर आँखा खुलेन।
दुश्मनहरूले ज्यान लिन सकेनछन्।
मार्छु भन्छ। झन् हामीले त माओवादीले नै पालेको छ भन्ने कुरा थाहा पाएपछि भोलि के हुन्छ?
आमाले दिएको 1500 बोकेर काठमाडौँ पुग्यो। यो विषयमा अब बहस नगरौँ, कुरा गरेर पनि के अर्थ। अब तपाईँ सोध्नुहोस्, बिहान छिटै उठ्नुपर्छ।
बल्ल उठ्नुभयो, कति ढिला भइसक्यो। ल हेर्नुहोस् त, काठमाडौँमा घाम लागिसक्यो। ए लिनुहोस् चिया। ए तातो छ बिस्तारै।
चियामा त चिनीको स्वादै आएको भए राम्रो हुन्थ्यो कि, मान्छे जस्तो मिठो भएन कि।
चियामा चिनी अलिक कमै छ, त्यसको साटो माया मिसाएर पिउनुहोस् है।
यसको मतलब घाटा हो कि फाइदा? जुना, तपाईँ र म भेट भएको एक महिना पनि भएको छैन, त्यहीमाथि तपाईँ र मेरो त्यस्तो कुनै अवस्था आएको छैन ताकि पेटमा बच्चा बसोस्। कसरी भयो? तपाईँको पेटमा भएको बच्चा कसको हो? कहाँनिर गल्ती भयो तपाईँको? तपाईँले मलाई नभने कसलाई भन्नुहुन्छ? हामी बीच त्यस्तो कुनै कुरा बाँकी नहोस्, सबै कुरा प्रष्ट होस्। तपाईँ र मेरो सम्बन्ध सधैँभरि होस् भनी चाहनुहुन्छ भने तपाईँले आज मलाई भन्नै पर्छ। जुना, मेरो कसम।
तपाईँलाई नभनी, तपाईँलाई नसुनाई अरू कसलाई भनौँ, कसलाई सुनाऊ? दुःख पीडाको अनि जिउँदाको जन्ती, मर्दाको मलमी, जे भने पनि तपाईँ त हो मेरो। अनि तपाईँलाई नभनेर अरू कसलाई भन्नु?
त्यसो भए भन्नु न त, खास कुरा के हो? तपाईँको पेटमा कसको बच्चा हुर्किरहेको छ?
मान्छेलाई समयले कहाँबाट कहाँ पुर्याउँदो रहेछ, पत्तै हुँदो रहेनछ। जो कि स्वयं मान्छेलाई नै थाहा नहुने रहेछ। मेरो पनि त्यस्तै भयो। गाउँदेखि काठमाडौँसम्मको यात्रा घर न घाटको भयो, निल्नु न होकल्नु भयो। मेरो जिन्दगी गाउँमा जसो तसो चलिरहेकै थियो। हामी त्यस्तो हुने खाने परिवारको पनि होइनौँ। दिउँसो काम गरेर बेलुकाको छाक टार्न धौ धौ पर्थ्यो। बा कहिले बिते मलाई थाहै छैन। बुढी भएकी आमा छिन्, भएको एउटा दाई 10 वर्षदेखि खाडीमै बिलाए। पैसा र दाइजोको कारणले गर्दा पक्का पक्की भएको बिहे पनि रोकियो। त्यो पनि एक पटक हो र पटक पटक त्यस्तो भयो। बुढी कन्या भए पनि मेरो जिन्दगी फुल जस्तै मगमगाइरहेको थियो। त्यसै बेला गाउँको अध्यक्षको छोरा रमनको गाउँमा प्रवेश भयो।
लाग्यो। रमन होइन तपाईँ?
हो, म रमन नै हो।
छ्या, कस्तो नबोलिकन बस्नु भएको त। कमसेकम बोल्नु त पर्छ। यसरी नबोलिकन चाहिँ के खान बसेको नि?
राम्रो लागेर।
के राम्रो लागेर?
तिम्रो हँसिया र खुर्पेटो।
राम्रो लाग्यो रे? सुहाएन। हँसिया र खुर्पेटो राम्रो लाग्ने भनेको त हामी घाँस दाउरा गर्नेलाई मात्रै हो। पढे लेखेको मान्छेलाई त घिन लाग्छ भन्छन्, मैले सुनेको। बढी नाटक गर्न आउँदो रहेछ। आमा, आमा,
किन, के भो?
म स्याउला काट्न गएँ है।
ए ल ल। होइन, यी बाबु त चिनिन त मैले त।
अब कहाँबाट चिन्नुहुन्थ्यो त? गाउँमा बस्ने भए पो। रमन के पर अध्यक्ष बाउको छोरा, सहरमा बसेर पढ्छन्।
नमस्ते आमा।
ए नमस्ते नमस्ते बाबु। कसरी चिन्नु त? पोहोर साल देख्दा त सानै देख्थे, कस्तो हलक्कै बढेको बाबै। अनि कहिले आयो त बाबु?
हिजो आएको आमा।
ल ल, तपाईहरू गफ गर्दै गर्नु, म चाहिँ गएँ।
हुन्छ हुन्छ। अनि बाबु, अरू हालखबर के छ त?
ठिकै छ आमा, अहिलेलाई म लागे। हवस् त आमा।
हस् बाबु, ल ल।
आ ठुलो।
हजुर साउबा।
तिमी लेखिस?
साउबा हजुरले भन्नु भएको छैन, मैले कसरी लेख्ने त?
का मैले भने न, कसले भने थियो? तिमी त्यहाँ त्यो लेख त। साने बहादुर तामाङ 15,020 लिनुपर्ने भनेर लेख त्यहाँ।
साने बहादुर तामाङ 15,020 रुपियाँ लिनुपर्ने।
साउजी, साउनी, म स्याउला काट्न गएँ ल।
चाँडै गरेर आइज नि, अलमल नगर्ने त्यहाँ।
हस् हजुर।
ओइ त कहाँ गराएको हँ? भोक लाग्छ तँलाई? खानु पर्दैन?
लागेको छैन मा। बिर्खे दाइ कहाँ जान लाग्नुभयो?
स्याउला काट्न जान लागेको सानो साउजी।
खै ल्याउनु, आज म जान्छु स्याउला काट्न।
ल्या, कस्तो बच्चा जस्तो कुरा गर्छ यो।
होइन होइन सानो साउजी,
त किन जानु पर्यो स्याउला काट्न? पर्दैन पर्दैन।
केही हुन्न के दाइ? खै ल्याउनु बिर्खे दाइ, खै बिर्खे दाइ दिनु न बिर्खे दाइ, केही हुन्न के?
त्यही त सानो साउजी नगर्नु के, म आफै जान्छु।
त्यो पनि खोल्नु, खोल्नु न।
बाउचा, तिमी के भएको? तिमी स्याउला काट्न जाने? कस्तो मान्छे तिमी? तिमी त्यो ब्याचलर पढेको मान्छे भए तिमी त्यत्रो पढेको मान्छे स्याउला काट्ने? तिम्रो बा यहाँ गाउँ चलाइरहेछ आफ्नो मुठीमा, तिमी देश चलान। स्याउला काट्ने कुरा गर्छ, जानु पर्दैन तिमी स्याउला काट्न।
ल बामा, म चाहिँ लागेँ है स्याउला काट्न।
बाउचा के त्यत्रो प्राय है।
अब गोथालो जान्छ।
गोथालो यसको के काम? गोथालो जानेको त लुगा पनि यस्तो लाउनु पर्यो। बाउचा यता आऊ, स्याउला काट्ने यो राखेको हामीले के काम भयो? यसलाई स्याउला काट्न जानु पर्ने। बाउचा पाइँत लाएर स्याउला काट्छ? कति लाएर जाऊ?
म त गोठालो बनेर स्याउला काट्न पनि आएँ। अब त तिमीलाई यी वनपाखा स्याउलाले पनि पत्याउला नि।
अचम्म छ, तपाईँलाई स्याउला काट्न आएको भनेर मान्छेले त पत्याउँदैनन्, अझ यो वन पाखा डाँडा काँडाले पत्याउला।
मतलब?
मतलब तपाईँ यति राम्रो कपडा लगाएर आउनु भएको छ, तपाईँलाई त फिल्मको हिरो जस्तो भन्छन्। स्याउला काट्न आएको मान्छे भनेर कसले पत्याउँछ? अझ यो रुख बिरुवा डाँडा काँडा चरा चुरुङ्गीले पत्याउलान् रे। हेर्नुहोस्, स्याउला काट्ने भनेको म जस्तो हुनुपर्छ, अनि मात्रै यो डाँडा काँडा रुख बिरुवा चरा चुरुङ्गी सबैले पत्याउँछन्।
ए त्यस्तो हुनुपर्छ है, मलाई के थाहा त गोठालाले त्यस्तो हुनुपर्छ भनेर। म एकछिनमा आएँ।
बिचरालाई पहिरनको बारेमा के भनिदिएको थिएँ, हिसाब नै आए जस्तो छ।
ठुलो।
हजुर साउबा।
तिमी कति लेखिस्?
पाना भरिसक्यो त साउबा।
का पाना भर्यो?
भरिसक्यो।
रमनको मा त्यो हामीसँग पैसा लगेको सबै मानिसहरूले पैसा दियो भने त हाम्रो त काठमाडौँमै घर आउँछ होला त्यो भाइ। हे
बिर्खे दाई, हो बिर्खे दाई, बिर्खे दाई कता हुनुहुन्छ?
हजुर सानो साउ, म यतै छु त।
हजुरको अरू लुगा कता छ?
अरू लुगा हजुरको जस्तो अफिस जाँदा, कलेज जाँदा, घर बस्दा फेरि फेरि लाउने लुगा हुँदैन के हामीसँग। हामीसँग यही एउटै हो, खाँदा यही, बस्दा यही, घुम्दा यही, सुत्दा नि यही।
हो र?
धन्न चाहिँ जुत्ता चाहिँ फुकालेर सुत्छु।
त्यसो भए भित्र हिँड्नु त।
छु छु के गरेको यसले? के भयो यसलाई?
त्यही त, के भएर ल्याएको होला यसलाई? कहिले यस्तो गर्दैन थियो।
म त कुरै बुझ्न नसक्ने भयो भाइ। छु छु
ल अब बल्ल स्याउला काट्ने गोठालो जस्तो देखिए नि। उता त स्याउला काट्दा पनि जङ्गलमा राजा आए चाहिँ सम्झेछन्। ल बा, म स्याउला काट्न गएँ है त।
का यसले भाङ खाएर ल्याए कि पौलाएर ल्याए बुढा?
मान्छे धेरै परेपछि है विचित्र विचित्रको स्वभाव देखाउँछ भन्ने सुनेको थियो। अझ के सुनेको थियो थाहा छ? धेरै परेपछि मान्छे गोठालै बन्छ भन्ने सुनेको आज आफ्नै आँखाले देख्यो।
खालै बन्छ भन्ने सुनेको थियो, आज आँखाले देख्यो।
तिमी पनि पछि पछि तिम्रो छोरा तपाईँले किन कपडा दिनु पर्यो? तपाईँ पो भनेर ल्याएँ मैले तँलाई, तैँले किन कपडा दिएको बाबुलाई?
हिजो मात्रै धोएर आज मात्रै लगाएको, रडै पुरा नभई सानो मालिकले लगाइदिनु भयो, अनि मैले के गर्नु त?
माम पाखा त के भन्नु तँलाई हो? ए कुजाट त कुजाट, आफूले लाएको लुगा चाहिँ मेरो बाबुलाई दिएर पठाउँछ? जा।
अब त जङ्गलका नेतानीले पनि पत्याउँछन् होला नि।
तै को नेता नि?
अहिले पनि म गोठालो जस्तो देखिएन? गोठालोकै ड्रेस लगाएको त हो नि।
अब त नेतानीले मात्रै होइन, जङ्गलका स्याउला, रुख पात सबैले पत्याउँछन्
है। धन्यवाद। के भयो?
के हो घाँसे बाबु, घर जाने बाटो पनि छोडेर आउनुभयो त? कि सँगै घाँस काट्न गए भनेर मक्ख परेर घर जाने बाटो पनि भुल्नुभयो क्या हो?
हो त है, बाटो पो छुटेछ त। ल म गएँ, बाई।
ल ल राम्रोसँग जानुस्, फेरि घर होइन हस्पिटल चाहिँ जानु पर्ला।
हस्पिटल होइन, हजुरको घर आउनु पर्ला जस्तो छ।
के भो फेरि? अचम्म,
हाय, बिरामी व्यथा लाग्यो जस्तो छ हौ।
कस्तो बेथा?
बिस्तारै थाहा होला नि त्यो व्यथाको बारेमा, अहिले कहाँ थाहा हुन्छ र?
आ मलाई थाहा छैन र म जान्दिनँ पनि।
ल त्यस्तो भनेर कहाँ हुन्छ, जान्नै पर्यो नि। ल ल भोलि भेटौँला, राम्रोसँग जाऊ है।
ल ल म गएँ, बाई। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
जाउँ, जाने होइन,
कहाँ जाने यति राति?
गोठालो जाने नि, जाउँ।
गोठालो खुस्क्यो क्या हो?
निन्द्रै लाग्दैन, सधैँ तिमीसँग घाँस दाउरा गरेको मात्रै याद आउँछ। म त सुत्नै सकिनँ, त्यसैले यहाँ आएको।
के खाले मान्छे होला बाबै, अहिले बाहिरको मान्छेले देख्यो भने बर्बादै हुन्छ। यति राति तपाईँ कहीँ पनि नजानुहोस्, हेर्नुहोस् यहीँ सुत्नुहोस्,
हस् हस्। गोठालो जान लागेको मान्छेलाई कसले के भन्ने हो र? झन् गाई बाख्रालाई फाइदा हुन्छ, मोटाएर ल्याउँछ।
चुप लाएर सुत्नुहोस् त्यो बिहान।
एक्लै सुत्नु र?
कोसँग सुत्नुहुन्छ त?
ती मान्छे हुन् बापै।
निद्रा लाग्छ त।
तपाईँ अलि भर सुत्नुहोस्, म यता सुत्छु। आबुई।
मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छ, जीवन जिउने चटकैमा।
मान्छे त्यही सडकैमा, मान्छे त्यही महलैमा, मान्छे मान्छे तछाडमा छाड, जीवन जिउने चटकैमा।